प्रधानमन्त्री केपी ओलीले मन्त्रिपरिषद फेरबदलको तयारी गरेपछि उपप्रधान एवं स्वास्थ्य मन्त्री उपेन्द्र यादव अचानक नयाँ दिल्ली गएका छन्। मन्त्री यादव अचानक दिल्ली पुगेपछि अनेक थरी अड्कलबाजी हुन थालेको छ। स्वास्थ्य मन्त्रालय र औषधि उपव्यवस्थापन सम्बन्धी कार्यक्रममा भाग लिन उनी भारत गएको जानकारी दिएको छ। यो कार्यक्रममा उपसचिव स्तरको अधिकारी जाँदा पनि हुने भएकोले उपप्रधानमन्त्री समेत रहेका मन्त्री यादव किन गएका होलान् भन्ने चर्चा सर्वत्र रहेको छ। उक्त कार्यक्रमको अवधि 3 दिनभित्र मात्र रहने भए पनि यादव एक सातासम्म भारतमै रहनेछन्। उनको भ्रमणलाई राजनीतिक रूपबाट हेर्न थालिएको छ। मन्त्री यादव यति बेला राजनीतिक रूपमा चुनौतीको चाङमा छन्। पार्टीको हालै सम्पन्न सङ्घीय परिषद र केन्द्रीय समिति बैठकले सरकारमा रहिरहने वा फिर्ता हुने भन्ने सवालमा निर्णय गर्ने जिम्मेवारी पदाधिकारीहरूलाई नै दिएको छ। अधिकारी बैठक नै नबसेर मन्त्री यादव नयाँ दिल्ली पुगेका छन्। यादव नयाँ दिल्लीमा राजनीतिक भेटघाटको प्रयासमा रहेको स्रोतले जनाएको छ। उनले व्यक्तिगत सम्पर्कको आधारमा नयाँ दिल्लीमा सत्तारूढ भाजपा नेताहरूसँग भेटघाटको प्रयास गरिरहेको स्रोतले जनाएको छ। सत्तारूढ भाजपाका नेताहरू मन्त्री यादव सहित समाजवादी पार्टीका अर्का अध्यक्ष डाक्टर बाबुराम भट्टराईप्रति अझै शङ्कित भएका छन्। भारतको जम्मू कश्मीरमा हटाइएको धारा 370 प्रति नेपालमा सबैभन्दा पहिले विरोध गर्नेमा समाजवादी पार्टी नै थियो। समाजवादीका अध्यक्ष भट्टराईले ट्विट गरेर 17 पटक आफ्नो विरोध जनाएका थिए। उनले भारतले जारी गरेको नक्सामा समाजवादी पार्टीका विद्यार्थी सङ्गठनले सबैभन्दा पहिले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पुतला जलाएको थियो। समाजवादी पार्टीको पछिल्लो गतिविधिबारे अवगत गरेका भाजपाका शीर्ष नेतृत्वले यादवमाथि पटक्कै विश्वास गरेका छैनन्। यिनै क्रियाकलापबारे सफाई दिन र आफू भारत विरोधी नभएको विश्वास दिलाउन भारत भ्रमण गएका हुन्। दर्शकबिन, तपाईँलाई यो न्युज कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्न नभुल्नुहोला। अन्त्यमा हाम्रो संसार अपडेटलाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै बिदा हुन चाहन्छु। जय नेपाल।